आज चाहिँ मेरो day 2 of driving school in Norway होइन। म ड्राइभिङमा एकदम स्क्रचबाट चाहिँ सुरु गरेर आएको होइन। मैले नेपालमा हुँदाखेरि गाडी चलाउँथेँ, अटो म्यानुअल दुइटै चलाउँथेँ। यहाँ चाहिँ मैले म्यानुअलकै ड्राइभिङ लाइसेन्स निकाल्न लागेको, किनभने म्यानुअलको भयो भने दुइटै चलाउन पाइन्छ होइन, फ्लेक्सिबिलिटी हुन्छ। अनि एउटा रमाइलो कुरा के छ भन्दा, रमाइलो त दुःखको कुरा हो, नर्वेमा चाहिँ ड्राइभिङ लाइसेन्स यस्तो एक्सपेन्सिभ छ क्या। अब म्यान्डेटरी क्लासहरू टन्नै हुन्छ, इन्टेन्सिभ ट्रेनिङ हुन्छ, अनि टोटलमा खर्च त यति धेरै निस्किन्छ होइन। एउटा लेसन 1 आवर लेसनको भनौँ न, 1 आवर लेसनको कस्ट मैले लिइरहेको स्कुलमा 1130 नर्वेजियन क्रोनर छ क्या। त्यो भनेको एक घन्टाको नेपाली 15,000 रुपियाँ हो क्या, एक घन्टाको क्लासको। अब त्यो कतिवटा लेसन लिनुपर्छ भन्ने कुरा, अब म्यान्डेटरी लेसन हुन्छ कति भन्दा लगभग 22,800 जस्तो अथवा 23,000 क्रोनर अलमोस्टको चाहिँ म्यान्डेटरी क्लासहरू नै हुन्छ। अब म्यान्डेटरी लेसन मात्रै भएर भएन, कन्फिडेन्स बिल्डअप गर्नु पऱ्यो। अनि त्यो गर्दा झन् एक्स्ट्रा क्लासेसहरू थपिदिन्छ होइन इन्स्ट्रक्टरले। यहाँ नेपालको जस्तो इजी हुँदैन क्या, नेपालमा त 8मा चलायो गाडी लाइसेन्स निस्क्यो सक्यो। यहाँ त intensive training, ice driving, darkness driving, long hour driving होइन, अनेक थरी हुन्छ क्या। अनि त्यो गर्दाखेरि यस्तो एक्सपेन्सिभ हुन्छ नि लाइसेन्स लिनुलाई, एभरेजमा मिनिमम नेपाली त 4-5 लाख रुपियाँ त मिनिमम खर्च हुन्छ क्या लाइसेन्स निकाल्नु। त्यति इन्टेन्सिभ ट्रेनिङ हुन्छ, त्यो राम्रो पनि हो। इन्टेन्सिभ ट्रेनिङ भएको राम्रो किन हो भन्दाखेरि त्यसले गर्दा ड्राइभिङ एक्सिडेन्टहरू एकदमै कम हुन्छ नि त, अनि सेफ्टीको कुराहरू हुन्छ, फर्स्ट एड ट्रेनिङ हुन्छ, धेरै इन्टेन्सिभ ट्रेनिङ हुन्छ है। अब यो नर्वेमा मात्रै होइन, यो स्क्यान्डिनेभिया सबैतिर एकदम इन्टेन्सिभ ट्रेनिङ छ क्या ड्राइभिङको। अनि त्यो चाहिँ मलाई राम्रो लाग्छ, खर्च भए पनि it's very good thing. एउटा राम्रो सोसाइटी डेभलप गर्नको लागि यो कुराहरू आवश्यक हुन्छन् क्या, हरेक कुराहरूले रोल खेल्छ नि त होइन। नेपालमा 8मा चलाएर लाइसेन्स निस्किन्छ, 8को कहाँ भ्यालु छ त्यति धेरै होइन। रोड सेफ्टीको कुरा त बालै छैन नि त होइन। त्यही भएर आजको क्लास कस्तो हुन्छ हेरौँ। हिजो रमाइलो भयो होइन, हिजो धेरै पछि ड्राइभ गरेको, मेरो मसल मेमोरीहरू राम्रै रहेछ, राम्रोसँग चलाइयो। धेरै स्पिड चाहिँ गर्न मलाई आँट आएन, 50सम्म मात्र चलाएँ हिजो चाहिँ मैले। अब आज हेर्दै जाउँ कस्तो हुन्छ। अहिले चाहिँ म अफिस अगाडि आइपुगिसकेँ ट्राफिक स्कुलको। मेरो इन्स्ट्रक्टर चाहिँ रहन्छ अफिसमा होइन, कुर्न पर्ने भएपछि हुन त अझै 5 मिनट बाँकी छ भनेको टाइममा म अलि अगाडि आइपुगेँ। हेरौँ, भर्खर ड्राइभिङ सकाएर आइयो होइन। मैले चलाइरहेको गाडी चाहिँ हो कुपर। अनि आज चाहिँ अलिकति बिजी हुन्छ नि मान्छेहरू, पेडेस्ट्रियन बिजी भएको ठाउँमा गइयो, त्यही भएर हाइवेमा त गइएन, स्पिड अपमा गएन ट्रेनिङ। आज चाहिँ पेडेस्ट्रियनहरूलाई स्पेस दिने, कति स्पेस दिने होइन गाडी चलाउँदाखेरि, त्यो कुराहरूमा चाहिँ ट्रेनिङ भएको थियो आज चाहिँ। त्यही हो, अहिलेको अब यो मेरो ट्रेनिङ चाहिँ स्टेप 2मा भइरहेछ होइन। अब यिनीहरूले एसेस गर्छ क्या, मैले कसरी गाडी चलाइरहेको छु होइन। अब त्यो कतिवटा सेसनपछि यिनीहरूले असेस गर्छ होइन त्यसलाई, अनि त्यसपछि स्टेप 3मा प्रमोट गर्छ। अनि स्टेप 3मा भएको लेसन्सहरू कम्प्लिट गरेपछि स्टेप 4मा, अनि स्टेप 4को कम्प्लिट गरेपछि स्टेप 5मा, अनि त्यसपछि ड्राइभिङ टेस्ट स्टेप वाइज हुन्छ क्या। अनि त्यो जब जस्तै म अहिले स्टेप 2मा छु नि, त्यो चाहिँ क्लचहरू होइन, अब त्यो क्लच सिस्टमहरू, गियर सिस्टमहरू कतिको स्मुथली गर्न सक्छ होइन। अब घचाक घचाक भयो भने त भएन, त्यसमै ट्रेनिङ हुन्छ क्या। अनि यस्तो रमाइलो लाग्छ कि गाडी चलाउँदाखेरि होइन, यस्तो दामी भ्यू हेर्दै चलाउनु पाइन्छ क्या। अनि अहिले चाहिँ अब यहाँ इस्टर होलिडे चलिरहेको छ नि त, अब नेक्स्ट विक पनि बिजी रहेछ, त्यसपछि प्याक रहेछ। अब एकैचोटि आज 16 अप्रिल भयो, मेरो नेक्स्ट ड्राइभिङ लेसन एकैचोटि 30 अप्रिलमा छ क्या। अब हिजो र आज चाहिँ कन्टिन्युसली भयो, अब नेक्स्ट चाहिँ एकैचोटि 30, टाइमै स्लट पाउनै गाह्रो कि। त्यही पनि केही बालबिटी भयो भने भन्छु भनेको छ, किनभने मलाई ड्राइभिङ लाइसेन्स एकदम चाँडो निकाल्नु छ होइन। उसले चाहिँ गरिदिन्छु भनेको छ क्या अरे, हेरौँ। अब चाहिँ घर जाने, खानासाना पकाएर खाने, अनि त्यसपछि स्कलरसिपको भिडियोहरू रेकर्ड गरेर एडिटिङ गरेर बनाएर अनि युट्युबमा हाल्ने है त। फेरि ड्राइभिङ लेसन्सको मात्र हालेको होइन कि, अब आज चाहिँ स्कलरसिपको भिडियोहरू बनाउनु छ है त। Thanks for watching.